दलाई लामाको म्यासेज त्यहाँ आयो र त्यसमा शेरबहादुर दाईले ताली बजाएपछि आफ्नी बुहारी र बुहारीको पिए लाई पनि राखेर सी जिनपिङसँग कुरा गर्छु भन्दाखेरि चाइनिजहरू रिसाए। इन्डियनकी छोरी हुन्, हिमानी कुनै चाहिँ रकी एजेन्ट हुन् भन्ने मलाई लाग्दैन। राजतन्त्र फाल्ने एजेन्डा, वीरेन्द्रको वंशविनाश गर्ने, यी सारा काम विदेशीबाट भएका। केपी ओलीको सरकारको भयानक प्रशंसा गरे। 3.5 खर्ब भ्रष्टाचार गरेको छ केपी ओली। ओलीको सरकार गैर जिम्मेदार देखिएको छ, भ्रष्ट देखिएको छ र कुनै प्रकारको स्ट्यान्ड नभएको, यो चाहिँ कुनै हैसियत नभएको सरकार देखिएको छ। त्यसैले नैतिकताको आधारमा केपी ओलीले यस्ता प्रकारका कामहरू गरिरहेको हुनाले उनलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिरहने कुनै पनि अधिकार छैन। उनले अब तुरुन्त राजीनामा गर्नुपर्छ। उसले आफ्नो तरिकाले प्रचण्ड या कसैलाई विकल्प दिन सक्छ। यिनीहरू फेल भइसकेका यी चाहिँ लासहरूलाई हामीले बोकिरहनु नेपाल।
प्रेम सर, स्वागत छ।
धन्यवाद।
सरकारको आलोचना गर्ने क्रम बढिराखेकै छ। बुद्धिजीवी सचेत वर्गले सरकारलाई खबरदारी गरिरहेका छन्, तर एकपछि अर्को विवाद फेरि बढिरहेका छन्। यो के हुनलाई यस्तो भएको प्रेमजी?
होइन, म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म हैरान छु। मलाई के लाग्थ्यो भने केपी ओली मात्रै होइन कि अहिलेको सरकार, अहिलेको नेकपाका कतिपय नेताहरू धेरै नै संवेदनशील र धेरै नै जनमुखी र धेरै नै देशभक्त हुन् भन्ने मेरो धारणा थियो। अहिले यता आएपछि कस्तो लाग्यो भने तपाईँको यो जस्तो अहिलेको नेतृत्व, अहिलेका नेता, अहिलेका मन्त्री, अहिलेको सरकार हताश हो क्या। अब हामी जो हात सो साथ गर्न सकेनौँ भने हामीले चाहिँ केही पनि भेट्दैनौँ भने जस्तो र एकदमै हतोत्साहित भएर कसैको कुरा नसुनेर एकोहोरो लुट मचाउने अनि असाध्यै झुट बोल्ने, कुतर्क गर्ने, विवेकै हराएको जस्तो यस्तो प्रकारको देखेपछि यिनीहरू नै हुन् त हिजो हामीहरूसँग हिँड्ने, जङ्गलमा धाउने, नेपाल राष्ट्रको स्वाधीनताका कुरा गर्ने, नेपाली जनतालाई हामी न्याय दिलाउँछौँ भन्ने, नेपाली जनतालाई शान्ति सुव्यवस्था र नेपाल राष्ट्रमा समृद्धि ल्याउँछौँ भन्ने यिनीहरू नै हुन् त भनेर अहिले एकदमै शङ्का लाग्छ। हिजोका पञ्चहरू, त्योभन्दा अगाडिका राणाहरू पनि यति गैर जिम्मेदार थिएनन् जस्तो बीचमा अरूले लादेर जुन प्रकारको विदेशीहरूको आडमा जुन प्रकारका चाहिँ दक्षिणपन्थीहरूका सरकारहरू आएका थिए तिनीहरू पनि यस्ता थिएनन्।
वास्तवमा कैदी सर, यो पछिल्लो समय यो तरकारीमाथिको विषादी आक्रमण एउटा काण्डको रूपमा अहिले अगाडि आइराखेको छ। खास यो तरकारी सरकारले के गरेको अनि यसको विरोध किन भइराखेको हो, यो अलिकति प्रश्न पारिदिनु।
होइन, तरकारीको विरोध भन्नाले खास गरी ठुल्ठुला जिम्मेदार मिडियाहरूले यो जस्तो आँप खाएर मान्छेहरू, सारा मान्छेहरूका यहाँ कति बिरामी भए, सिरियस बिरामी भए मान्छेहरू, र त्यो सबै इन्डियन आँपहरू थियो। इन्डियन फलफुलहरूमा तपाईँको यस्तो विषादी मिसाइएको, त्यो मलहरू, इनअर्ग्यानिक मलहरू त छँदैछ, त्यसपछि पनि जस्तो पकाउनका लागि अथवा त्यसलाई चाहिँ रङ दिनका लागि अनेक थरी त्यहाँ चाहिँ तपाईँको तिनीहरूमा अनेक थरी चाहिँ तपाईँको चाहिँ नि एकदम अखाद्य चिजहरू त्यहाँ मिसाइएको छ।
विषादीहरू प्रयोग।
र त्यस्तो चिजहरूमा सरकारको दायित्व परीक्षण गर्नु र सरकारले कोसिस गर्यो र व्यापक रूपमा चाहिँ समर्थन भयो सरकारलाई, र खास गरी सरकारलाई एउटा चाहिँ समर्थन गर्ने सरकारभित्रका कतिपय जिम्मेदार र अलिकति चाहिँ नि जनमुखी टाइपका विद्वानहरूले त असाध्यै प्रशंसा गरे, केपी ओलीको सरकारको भयानक प्रशंसा गरे। तर यो लगभग अहिले चाहिँ नि सरकारी तथ्याङ्क अनुसार वर्षमा कम्तीमा पनि 6 अरबको तरकारी र फलफुलहरू नेपाल आउँछ भन्ने तथ्याङ्क दिइएको मैले कुनै पत्रिकामा पढेँ। र त्यो चाहिँ तपाईँको त्यति ठुलो रकम यहाँ चाहिँ नेपालबाट उनीहरूले लैजाने र नेपालको बरु तरकारीहरू, नेपालको चाहिँ फलफुलहरू, नेपालका कतिपय सामानहरू चाहिँ तपाईँको इन्डियनहरूले चाहिँ परीक्षण गर्न उनीहरूको सदरमुकाममा जानुपर्ने। जस्तो सिलगढीमा हामीले केही पठाउनु पर्यो भने 573 किलोमिटर तल कलकत्ता गएर त्यो परीक्षण गरेर 1-2 हप्ता लगाएर आउँदाखेरि माथि हाम्रो साग तरकारीहरू सब सडिसकेको हुने। त्यस्तो बारम्बार इन्डियनहरूले नेपालीलाई गरिरहेको, तर इन्डियनहरूको चिजहरू चाहिँ नेपालमा निर्वाध आइरहेको थियो। र सरकारी तहबाटै यसमा सरकारलाई कुनै जनताको दबाब थिएन, हाम्रो माग पनि थिएन। हामीहरूले अब यो सरकार जिम्मेदार वहन गर्ने सरकार होइन भने यसलाई किन माग्ने भनेर हामीले मागे पनि होइन। सरकारले स्वयं कतैबाट यो सरकारको कामको प्रक्रियाका दौरानमा उनीहरूले चाहिँ सीमामा तरकारीहरू, फलफुलहरू र खास गरी विषाक्त, यो धेरै मान्छेहरूको स्वास्थ्य खराब भएपछि त्यसको दबाबले होला उनीहरूले रोके, सरकारले नै रोक्यो। त्यसको व्यापक समर्थन, जनसमर्थन सरकारलाई प्राप्त भयो। केपी ओलीको सरकारले एउटा राम्रो काम गर्यो भने मान्छेहरूले। र कतिपयले यसलाई कसरी अर्थ्याए भने अहिलेको इन्डियन फरेन मिनिस्टरले तपाईँको लिपुलेखबाट तीर्थयात्रीहरू कैलाश मानस क्षेत्रमा पठाएको जवाफमा यस नेपाल सरकारले गर्यो पनि भनेर नेपाल सरकारले चाहिँ एउटा राष्ट्रको पक्षमा अडान लियो। जसरी चाहिँ तपाईँको हाम्रो चाहिँ नि करोडौँ चाहिँ भारू नेपालीहरूको पैसा अहिले राष्ट्र ब्याङ्कमा परिरहेको छ। मोदीले चाहिँ हजारको नोटहरू बन्द गर्यो डिमोनिटाइजेसनमा, नेपाललाई ठुलो घाटा लाग्यो त्यसमा, नेपाली व्यापारीहरू कैयौँ एक प्रकारले ठाडै लुटिए र त्यो चाहिँ नि त्यसको बदलामा 2000को नोटमाथि सरकारले प्रतिबन्ध लगाए जस्तै इन्डियन 2000को नोटमा यहाँ प्रतिबन्ध लगाए नेपाल सरकारले। त्यस्तै प्रकारको यो काम हो। सरकारले एकदम राम्रो गर्यो, इन्डियाको दबाबलाई सहेन यो सरकारले। आखिर चाहिँ केपी ओली त देशभक्त हो नि भनेर चाहिँ यहाँ कुराकानी भइरह्यो। तर यही दौरानमा के भयो भन्दाखेरि तपाईँको यो चाहिँ नि अमेरिकाले इन्डियालाई चाहिँ तपाईँको साउथ कोरिया र इजरायलको स्ट्याटस दियो र अमेरिका इन्डो पेसिफिकको पक्षमा, अमेरिकाको पक्षमा इन्डिया गयो। यो चाहिँ नि ओसाकापछि भइसकेपछि त्यही दौरानमा यहाँ फेरि नेपालमा के भयो भन्दाखेरि नेकपाभित्र ओलीको विरुद्ध प्रचण्डहरूलाई माधव नेपालले साथ दिने भन्ने कुराहरू भइरहेको दौरानमा पार्टीभित्रको कन्फ्लिक्टमा मोदी के अरे ओलीलाई माधव नेपालको समर्थन प्राप्त हुँदाखेरि यहाँ एउटा इन्डो पेसिफिक एलायन्स बन्यो र इन्डो पेसिफिक एलायन्स बनेपछि केपी ओलीजी कम्प्लिट इन्डियाको अगाडि सरेन्डर गर्न पुगे राजनीतिक रूपमा। र त्यही दौरानमा उहाँलाई चाहिँ नि कतैबाट दबाब आयो भन्ने कुरा आयो। तर उहाँले आजका अखबारहरू तपाईँले हेर्नुभयो भने ओलीले चाहिँ आफ्नो पार्टीको एउटा कार्यक्रममा कतैबाट कुनै चिठी आएको छैन, कुनै दबाब आएको छैन, हाम्रो मन्त्रालयहरूले तत्काल त्यस्तो चाहिँ नि त्यो परीक्षण गर्ने मेसिनरीहरू हामीसँग नभएको हुनाले हाम्रो मन्त्रालयले अहिले स्थगित गर्ने भनेर हामीले गरेका हौँ भनेर भन्नुभयो। त मन्त्रालयले त्यस्तो प्रस्ताव किन राख्यो? आखिर चाहिँ तपाईँसँग मेसिनरी छैन भने मेसिनरी किन्ने पैसा माग्नुपर्छ नि, अथवा इन्डियासँगै भन्नुपर्थ्यो तिम्रो तरकारी नेपालको बजारमा बेच्ने हो भने तिमीले मेसिनरी किनिदेऊ भन्नुपर्थ्यो नि। त्यस्तो प्रस्ताव राख्ने जुन काम भयो नि, त्यसबाट के बुझिन्छ भने त्यो चाहिँ तपाईँको सडे गलेको इन्जेक्टेड र चाहिँ केमिकल इन्जेक्टेड तरकारी फलफुल जुन सप्लाई गर्ने माफिया हुन् नि, तिनीहरूले मन्त्रालय र केपीको सरकारलाई तपाईँको ठुलो चाहिँ रकम भित्र ढड्याएर यिनीहरूलाई, यी भ्रष्टहरूलाई यो एकातिर सरकारको फोन, अर्कोतिर तलबाट नोटको बिटा, यो भएर यो गरेको हो भन्ने कुरो मलाई लाग्छ। यो चाहिँ किन यो कतैबाट आएको छैन, मेरो अनुमान हो। यो हुन पनि सक्छ, नहुन पनि सक्छ, मेरो कुनै आरोप छैन। तर यो चाहिँ नियत मन्त्रालयको देखियो नि, केपी ओलीले भने नि आफैले मन्त्रालयबाट प्रस्ताव आयो भनेपछि त कृषि मन्त्रालयबाट आयो कि स्वास्थ्य मन्त्रालयबाट आयो कि कहाँबाट आयो त, कसले खायो यसमा पैसा यी माफियाहरूसित? हेर्नुहोस्, यो जहिले पनि के छ भने केपी ओलीको के छ, जस्तो सुनकाण्डमा 33 क्विन्टल सुन त पोद्दार भन्ने व्यापारी समातियो, उसको पार्टनर तपाईँको चाहिँ त्यो एकजना चाहिँ त्यो अर्को अग्रवाल भन्नेलाई उहाँले चाहिँ के गर्नुभयो, दीपक मल्होत्रा भन्नेलाई उहाँले लिएर 1 अरब रुपियाँ केपी ओलीले नै खानुभयो भनेर ती व्यापारीहरूको बिचमा चर्चा छ। र त्यस्तै गरेर चाहिँ तपाईँको अर्को चाहिँ नि सडकको यो चाहिँ नि सिन्डिकेट, सडक सिन्डिकेट, यो अहिले चाहिँ कस्तो छ यातायातको दुर्व्यवस्था यहाँ नेपालमा। तपाईँको कहीँ तपाईँ कहाँ यहाँ अन्तर्वार्ता दिन आउँदाखेरि मलाई चाहिँ यहाँ तपाईँको चाहिँ नि घन्टौँ जाममा पर्नु पर्यो तपाईँको। र यातायातको जुन त्यसमा पनि जुन गृहमन्त्रीले सुरु गरे नि सुरुका दिनमा, पछि गएर सिन्डिकेटले यिनीहरूलाई किन्यो। र खास गरी कसको मार्फत किन्यो त? त्यो चाहिँ नि त्यो एउटा महासेठ भन्ने मन्त्री छ नि, के अरे त्यो रघुवीर महासेठ, त्यसको मार्फत ओलीलाई किन्यो। नत्र प्रधानमन्त्रीले चाहिँ गृहमन्त्रीको पक्ष लिएको रघुवीर महासेठको के लाग्थ्यो? र त्यस्तै गरेर यहाँले सुनमा होस् कि तपाईँको चाहिँ नि हरेक कुरामा उहाँले तपाईँको सडकमा होस् कि तपाईँ अन्य प्रकारका भ्रष्टाचारहरू एउटा मात्रै छैन, हरेक कुरामा। अहिले चाहिँ बजारमा एउटा चाहिँ भिडियो केपी ओलीका चाहिँ 23-24वटा अपराधहरूको बारेमा तपाईँको सामाजिक सञ्जालमा चाहिँ के केमा उहाँले बदमासी गर्नुभयो भनेर तपाईँको चाहिँ नि थाहा पाउन सकिन्छ त्यसमा। र अस्ति चाहिँ 11 विद्यार्थी सङ्गठनकोमा एकजना नेताले, विद्यार्थी नेताले चाहिँ केपी ओलीको सरकारले कति भ्रष्टाचार गर्यो भनेर भन्दा भन्दै लास्टमा चाहिँ महालेखा तपाईँको परीक्षक सुखदेव खत्रीले त्यहाँ के भन्नुभयो, 3.5 खर्ब भ्रष्टाचार गरेको छ केपी ओलीले भन्नुभयो। र त्यसैले यहाँ भ्रष्टाचार छ, लुट छ, हरेक कुरामा गैर जिम्मेदार छ यो सरकार। र त्यसमा चाहिँ यो तरकारीमा पनि, यो फलफुलमा, यो इन्डियाको सिमाना बाहिरबाट आउने गलत प्रकारको चाहिँ तपाईँको एउटा चाहिँ खाद्य सामग्रीहरू भने जनताको जीवनसँग, जनताको स्वास्थ्यसँग डाइरेक्ट खेलवाड भइरहेको छ। यस्तो खेलवाड हुने कुरामा ओलीको सरकार गैर जिम्मेदार देखिएको छ, भ्रष्ट देखिएको छ र कुनै प्रकारको स्ट्यान्ड नभएको, यो चाहिँ कुनै हैसियत नभएको सरकार देखिएको छ। त्यसैले नैतिकताको आधारमा केपी ओलीले यस्ता प्रकारका कामहरू गरिरहेको हुनाले उनलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिरहने कुनै पनि अधिकार छैन। उनले अब तुरुन्त राजीनामा गर्नुपर्छ र स्वास्थ्य उनको चाहिँ आफ्नो उपचारका लागि उनले कुनै विदेशतिर बरु ठुलै रकम लिएर गए पनि हुन्छ, उनले यो कुर्सी छोड्नुपर्छ भन्ने मलाई लाग्छ।
कैदी सर, यो बडा संवेदनशील मानवीय स्वास्थ्यसँग जोडिएको कुरा त छँदैछ, तर जस्तो यो सरकारबाट केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने कुरा एउटा जनताको आक्रोश, जनताको मनोभाव त्यस्तो भयो भने पनि एकछिनलाई तपाईँहरू जस्ता बुद्धिजीवीहरूले यो कुरा राखिरहँदा राजीनामा दिनुपर्छ, उसले सरकारमा बस्ने नैतिक आधार छैन भनेर भन्दै गर्दा उसको विकल्प को त भन्ने पनि प्रश्न आउँछ क्या। के आजको राजनीतिक यो स्थितिमा केपीको विकल्प प्रचण्ड हुन सक्छन्?
हैन, एउटा
त्यो नेपाली जनताले त्यो विकल्प चाहिँ स्वीकार्छन् भन्ने के ग्यारेन्टी छ?
प्रचण्डलाई विकल्प स्वीकार्ने अथवा नस्वीकार्ने भन्ने कुरो
को हो त विकल्प भन्ने पनि त दिनु पर्यो नि तपाईँहरू जस्ता बुद्धिजीवी।
होइन। विकल्प छ, विकल्पको केही गाह्रो कुरा छैन।
के छ विकल्प भनिदिनुहोस् त।
विकल्प चाहिँ नि संसदले आफ्नो तरिकाले प्रचण्ड या कसैलाई विकल्प दिन सक्छ, होइन। जिम्मेदारीपूर्वक काम गर्ने कोही मान्छे आउँछ भने यही संसदबाट पनि विकल्प निर्माण हुन सक्छ। तर त्योभन्दा पनि ठुलो कुरा अब देशको अवस्था यस्तो भइसक्यो कि, देशको अवस्था यति भयावह भइसक्यो कि नेकपाको 2/3 सरकार कम्प्लिट फेल भएपछि अब यो सिस्टमै फेल भएको हो। यो गणतान्त्रिक जुन सिस्टम छ नि, अहिलेको जुन 72को संविधान छ नि, यो टोटल फेल भयो। यसले कुनै पनि काम गर्न सकेन। यसले यो भ्रष्ट सरकारलाई, यो दलाल सरकारलाई, यो तपाईँको चाहिँ जनविरोधी सरकारलाई, यो सरकारले चाहिँ तपाईँको मानव अधिकारमाथि हमला गरेको छ। यो सरकारले चाहिँ तपाईँको चाहिँ नि निहत्ता मान्छेलाई चाहिँ नि तपाईँको भन्नुहोस् त लिएर चाहिँ नियन्त्रणमा लिएर भटाभट मान्छे मारिरहेको छ। यो हत्यारा सरकार हो। यो सरकारले जुन तपाईँको चाहिँ बलात्कृत भएर मारिएका चेलीहरूलाई चाहिँ त्यसले चाहिँ न्याय दिन सकेको छैन। यो सरकारले केही पनि गर्न सकेको छैन। तपाईँको चाहिँ जनताको स्वास्थ्यसँग मात्रै होइन, जनताको जीवनसँग मात्रै होइन, राष्ट्रको अस्मितासँग खेलवाड गरिरहेको छ। र यो संविधान चाहिँ तपाईँको यो सरकारले बनाएको होइन, यिनीहरूले बनाएको होइन। धर्मनिरपेक्ष संविधान बनाउने अनि क्रिस्चियनहरूको चाहिँ होली वाइन खाएर 4-4 दिन उनीहरूको चाहिँ प्रचारमा लाग्ने, राज्यको लोगो प्रयोग गर्ने, राज्यको चाहिँ तपाईँको चाहिँ संसदको लोगो प्रयोग गर्ने। र यो संसद, यो राज्य तपाईँको धर्मनिरपेक्ष रहेन, यो क्रिस्चियन सापेक्ष रह्यो। त्यो पनि क्रिस्चियनमा पनि नक्कली हतियारको व्यापारी र क्रिस्चियनलाई पनि बदनाम गर्ने चाहिँ अन्तर्राष्ट्रिय हतियार माफियाको चाहिँ कमारोको रूपमा यो सरकार देखा पर्यो, यो संसद देखा पर्यो। त्यसैले यसको उपादेयता छैन यही संविधान अन्तर्गत पनि। तर यो संविधान पनि फेल भयो, यो व्यवस्था फेल भयो, यो सरकार फेल भयो र यो संसद फेल भयो। त्यसैले गर्दा यिनीहरू फेल भइसकेका यी चाहिँ लासहरूलाई हामीले बोकिरहनु, नेपाली जनताले बोकिरहनु चाहँदैन। अब यसको विकल्प चाहिँ या त यिनीहरूले एउटा नैतिकताको आधारमा यिनीहरू पछाडि हट्नु पर्यो, यिनीहरू नैतिकताको आधारमा हट्छन् भन्ने मलाई लाग्दैन। त्यसैले नेपाली जनताले यो गुठी विधेयकमा यिनीहरूलाई चाहिँ गम्भीर प्रकारले चेतावनी दिए जस्तै अब सडकमा जनता उत्रिनुपर्छ र जनतालाई चाहिँ सेना, प्रहरी र अन्य तपाईँको चाहिँ नि कर्मचारी सबैले साथ दिनुपर्छ र चाहिँ नि राजनीतिक दलहरूले पनि जनताको पक्षमा अब आउने बेला भएको छ। त्यसैले गर्दाखेरि एउटा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि देशमा चाहिँ नि एउटा युगान्तकारी फड्को, एउटा चाहिँ त्यस्तो प्रकारको फड्को चाहिँ मार्नुपर्ने अवस्था अहिले सिर्जना गरायो यो सरकारले।
कैदीजी, एउटा कुरा यो भन्दै गर्दा यो तरकारीकै कुरा व्यथितिका कुरा त थुप्रै छन्। अहिले पछिल्लो समय आएको मानव स्वास्थ्यसँग जोडिएको, त्यसमा नि हाम्रो देशको आम जनताको सरोकारसँग जोडिने, बिहान बेलुकाको चुलो चौकोसँग जोडिने यस्तो संवेदनशील विषय खाद्य वस्तुमाथिको विषयमा पनि सरकार जुन ढङ्गले चुको, यसमा चाहिँ दबाब होइन भनेर प्रधानमन्त्रीले जो अभिव्यक्ति दिनुभयो, यो आफैमा नेपाली जनताले पत्याएका छैनन्। यो दबाबै हो र सरकार यसरी झुकेकै हो भन्ने खालको एउटा मनोविज्ञान अहिले बनेको छ। सरकार के भारतसँग झुकेकै हो अहिले? यो केपी सरकार झुकेको हो?
होइन, झुकेको छ, झुकेको छ।
सरकार
यो सरकार चाहिँ नि इन्डो प्यासिफिक
लम्पसारै परो भनेर भन्छन् मान्छेहरू, आलोचना गरिराखेका छन्।
होइन, यो सरकार भनेको इन्डो प्यासिफिक एलायन्सको मातहतको सरकार हो यो।
हजुर,
र यहाँ के भयो भने नेकपाभित्र पनि दुईटा धड देखा पर्यो। एउटा सिनो रसियन एलायन्सको पछाडि गयो प्रचण्डहरूको ग्रुप, एउटा यिनीहरू चाहिँ इन्डो पेसिफिकको पछाडि छन् यिनीहरू। र केपी ओली के अरे यो मोदी पनि, इन्डियाको प्रधानमन्त्री मोदी पनि अहिले भर्खरै यो जुन अन्तर्राष्ट्रिय सम्मेलन थियो यो ओसाकामा, त्यहाँ ट्रम्पसँग भेटिसकेपछि उनलाई चाहिँ ट्रम्पले एउटा विशेष स्ट्याटस दिएर, एउटा चाहिँ तपाईँको चाहिँ नाटोको लेभलको स्ट्याटस दिएर मोदीलाई आफूतिर ताने। त्यसो भइसकेपछि यो त वेस्टको क्रिस्चियनहरूको यो चाहिँ भरौटे सरकार थियो। यसले इन्डियनहरूको विरोध हुँदाहुँदै पनि यो संविधान क्रिस्चियनहरूका लागि बनाएको थियो र क्रिस्चियनका लागि काम गरिरहेको थियो र इन्डो पेसिफिकको लागि पनि काम गर्न तयार थियो होइन। तर इन्डियनहरूको दबाब थियो, इन्डिया र चाइना मिलेर यसलाई चाहिँ दबाब सिर्जना गर्छन् कि भन्ने कुरा थियो। तर पछि गएर चाहिँ जब यो ओसाका पछि स्थिति बदलिएको छ, अहिले यो सरकार चाहिँ तपाईँको इन्डिया र अमेरिका मिलेका छन्, यो सरकार पनि तिनीहरूको पक्षमा गएको छ। खास गरी केपी ओलीको जुन एउटा चाहिँ गुट छ त्यो चाहिँ इन्डो पेसिफिकको चाहिँ इन्डो पेसिफिक एलायन्समा गएको छ। उसलाई अरू नेपाली जनताको कुनै पनि चाहिँ तपाईँ स्वास्थ्यसँग पनि खेलवाडसँग केही पनि सरोकार छैन। यहाँ आज जेमा जानुभयो तपाईँको, उनीहरूले एउटा मात्रै कुरा होइन, तपाईँको चाहिँ नि कुनै पनि विषय तपाईँले लिनुभयो, जस्तो चाहिँ तपाईँको अहिले चाहिँ यो चाहिँ नि ऊ छ नि, यहाँ चाहिँ नि तपाईँको चाहिँ नि सेयर खरिद बिक्री गर्ने एउटा संस्थाले हालसालै चाहिँ तपाईँको चाहिँ नि यो सारा चाहिँ तपाईँको एउटा चाहिँ इन्टरनेसनल विदेशी इन्डियनहरूको एउटा चाहिँ तपाईँको 60 करोड रुपियाँमा अहिले चाहिँ तपाईँको त्यहाँ चाहिँ ऊ चाहिँ नि सिस्टम चाहिँ एउटा लिएको छ त्यहाँभित्र। त्यो सबै विदेशीको हातमा गयो त्यो। त्यहाँ नेपाली इन्जिनियरहरू हुँदाहुँदै, नेपाली टेक्निसियनहरू हुँदाहुँदै तपाईँको नेपालीहरूलाई त्यहाँ दिइएन, त्यो विदेशीहरूलाई सुम्पियो। नेपालको आर्थिक कारोबार हुने ठाउँमा चाहिँ नि अब विदेशीहरूको मनोमानी त्यहाँ चलेको छ। त्यस्तै गरेर तपाईँको एउटा यिनीहरूले केसम्म गर्छन्, कतिसम्म घटिया काम गर्छन्। अहिले चाहिँ तपाईँको मैले सुदूरपश्चिमाञ्चलमा अहिले चाहिँ प्रदेश नम्बर 7 को स्वास्थ्य मन्त्रीले भिडियोहरू किनेर हस्पिटलका लागि त्यो भिडियोको लागि बिजुली नै तपाईँको बिजुली कति करोड लाखको लाग्ने थाहा छ तपाईँलाई? 42 लाखको बिजुली किन्नुपर्ने रे। जबकि चाहिँ थोरै बिजुलीले काम गर्ने, त्योभन्दा राम्रो टेक्नोलोजी बजारमा आउँदा आउँदै पनि उनीहरूले कमिसन खानका लागि त्यहाँको स्वास्थ्य मन्त्रीको छोरा त्यसमा रहेछ र उसले चाहिँ खाएर अब त्यो चाहिँ सल्लाह त अब केपी ओलीसँग नगरिकन त उनीहरूले खान सक्दैनन्। त्यसरी चाहिँ सानो स्थानीय सरकार तपाईँको राज्य सरकारमा पनि अरबौँको भ्रष्टाचार त्यहाँ हुने र जताततै भ्रष्टाचारै भ्रष्टाचार, जताततै लुटै लुट र जेमा पनि लुट र जेमा पनि विदेशीहरूले भित्र हात पसारेका छन्। एउटा यिनीहरूले चाहिँ तपाईँको राष्ट्रको पक्षमा एउटा पनि काम गर्न सकेका छैनन्।
एउटा कैदीजी बडा रोचक विषय उद्घाटित गरिदिनु भयो। इन्डो पेसिफिक यो एलायन्समा यो अहिलेको सरकार गयो भन्नुभयो, त्यही यही सरकार सत्तासीन पार्टीभित्रका केही नेताहरू चाहिँ फेरि रसियन चाइनिज सिनो रसियन एलायन्समा गए प्रचण्डहरू भनेर तपाईँले भन्नुभयो।
हो, सिनो रसियन हो,
कोही त्यतातिर लाग्ने, कोही इन्डो पेसिफिकतिर लाग्ने हो भने नेपाल चाहिँ कता जाँदा, नेपालका लागि चाहिँ के को सोचिरहेको छ?
होइन, यिनीहरू भनेका यहाँका लोकल
यो एकछिन यो तपाईँको यो दुईतिर लाग्ने शक्तिहरूको तुलना गर्दा नेपालका लागि कुन बढी घातक हो?
होइन, नेपालका लागि घातक भन्दा पनि नेपालको लागि घातक के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अहिले सिनो रसियन र इन्डो पेसिफिक दुईटा शक्तिहरूको बिचमा भिडन्त भइराखेको।
त्यो भिडन्त चाहिँ पार्टीमा यही सरकारभित्रै देखियो।
त्यो भिडन्त ती शक्तिहरूले यहाँ लोकल एजेन्टहरू बनाएका छन्। आखिर यिनीहरू त केही पनि होइन नि, लोकल एजेन्टहरू यिनीहरू त खालि प्रयोग हुने हुन्। भोलि गएर चाहिँ नि चाइनिजहरूले बढी पैसा दियो भने यी केपी ओली पनि चाइनातिर गइहाल्छ फेरि, र चाहिँ प्रचण्ड पनि अमेरिकातिर गइहाल्छ। यो केही छैन, यिनीहरूको ठेगानै छैन। तर एउटै दुःखको कुरा के हो भन्दाखेरि यी कता गए, कसको गुटमा गए, यसमा हाम्रो सरकार होइन। हाम्रो सरकार के हो भने अन्तर्राष्ट्रिय द्वन्द्वमा नेपाल चाहिँ नजानिँदो किसिमले फस्यो भन्ने हो। भोलि गएर इन्डो पेसिफिक स्ट्राटेजीवालाहरूले भोलि गएर तिब्बत विखण्डन गर्न लागे भनेपछि त त्यसमा नेपाल पऱ्यो, नेपालको भूमि प्रयोग भयो भने चाइना र नेपाल त आम्ने सामने हुने भए नि। हो, यस्तो प्रकारको एउटा गम्भीर दुर्घटनाको स्थितिमा राष्ट्रलाई पुर्याउने कामहरू भइरहेकोमा चाहिँ सबभन्दा ठुलो चिन्ता चाहिँ मलाई त्यो हो। र यस्तो चिन्ताले गर्दाखेरि मैले चाहिँ नि तपाईँको चाहिँ नि म भोलि प्रधानमन्त्री होला भनेर मैले चाहिँ नि आह्वान गरेको होइन नेपाली जनतालाई। मैले नेपाली जनतालाई किन आह्वान गरेँ भने यो राष्ट्रको लागि, यो राष्ट्रलाई अन्तर्राष्ट्रिय द्वन्द्वमा फसाउने कामहरू भइरहेको छ। जबकि यो देश कस्तो देश हो, नेपाल जहिले पनि चाहिँ तपाईँको चीनका लागि पनि मित्र रह्यो, भारतका लागि पनि मित्र रह्यो। भारत र चीनको आन्तरिक सुरक्षामा नेपालले कहिल्यै खेलेन तपाईँको, र नेपालले जहिले पनि तपाईँको आफ्नो कमान्डमा चाहिँ तपाईँको आफ्नो राष्ट्रको सेक्युरिटीलाई राख्यो। तर जब यहाँ राजनीतिक परिवर्तन भयो, घुसिया नेताहरू पावरमा आए, तपाईँको हिजो के भयो, बम्बे ब्लास्ट गर्ने चाहिँ तपाईँको त्यो जुन RDX थियो त्यो पनि यहाँ नेपालबाट चाहिँ नि दाउद इब्राहिमले पठाउन सफल भएर त्यसमा चाहिँ उसले त्यो तत्कालीन दुईजना मन्त्री र एउटा भन्सारको डाइरेक्टरको नाममा अस्ट्रेलियामा अरबौँ डलरको खाता खोलेको थियो। र त्यसमध्ये तपाईँको चाहिँ दुईजनाले त इन्डियनसँग सरेन्डर गरे र चाहिँ तिनीहरू चाहिँ इन्डियनहरूले क्षमा गरे र एकजनाले क्षमा नगरे हुनाले उसलाई चाहिँ इन्डियनहरूले यहाँ जेल हाल्न लगाएका थिए एउटा काङ्ग्रेसको मन्त्रीलाई। र यस्तो प्रकारको यहाँ चाहिँ नि इन्डियाको सबभन्दा नजिकको मित्र काङ्ग्रेस हुन्छ, तर काङ्ग्रेसकै पालामा यहाँबाट चाहिँ तपाईँको के भयो, इन्डियनहरूकै चाहिँ नि पक्षमा बोलिराख्ने पुलिसका अधिकारी, भन्सारका अधिकारी, तिनीहरूले काम कसको गरे त भन्दाखेरि दाउद इब्राहिमको गरे। यस्तो हुन्छ यहाँ। त्यसैले आज चाहिँ इन्डो पेसिफिकको चाहिँ नि इन्डिया र अमेरिका मिलेर चाइनालाई ध्वंस पार्छौँ भन्दैमा यिनीहरूले उनीहरूकै लागि काम गर्छन् भन्ने छैन। यिनीहरू बिचमा चाहिँ तपाईँको कसले कसलाई कतापट्टि किन्छ भन्ने कुरो थाहा छैन यहाँ। तर त्यसको चाहिँ असर चाहिँ के भन्नु पर्ने भयो भने नेपालको एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमाथि त्यसले नकारात्मक असर पार्ने भयो र नेपालको छवि बिगार्ने भयो।
कैदीजी, यो स्थितिमा मुलुक यो स्थितिमा पुर्याए नेताले, राजनीतिक कर्मीले भन्ने हामीले समीक्षा गरिरहँदाखेरि अब यो देशको निकासका निम्ति निकासको बाटो के त भन्दा जनता जागृत हुनु पर्यो, आन्दोलित हुनु पर्यो भन्ने कुरा नै पहिलो आउँछ।
हो, हो हो, त्यही
तर जनता आन्दोलित र जागृत हुनका निम्ति पनि त एउटा मियो त चाहियो नि, त्यो मियो चाहिँ खोइ त?
एउटा यस्तो छ, नेपाली जनता जागृत हुनका लागि परिआयो भने कस्तो हुँदो रहेछ भन्ने कुरो हामी चाहिँ तपाईँको विगत 3-4 वर्षदेखि लगातार हामी सडकमा कराइरहेका छौँ। हामी आन्दोलित छौँ, टेलिभिजनमा कराइरहेका छौँ। तपाईँहरूको जस्तो अनलाइनहरूले हामीलाई चाहिँ मौका दिएर हामी बारम्बार यो कुरा उठाउँदा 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 अहिले सरकारले अत्याचार गर्दै जाँदा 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 उसले के गर्यो, पत्रकारहरूको एउटा चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कानुन ल्यायो। सारा पत्रकार सडकमा अहिले कुनै पनि पार्टीका समर्थक भए पनि तिनीहरू नेकपाकै समर्थक पत्रकारकै नेतृत्वमा अहिले हामीहरू सडकमा छौँ। र अर्कोतिर चाहिँ तपाईँले देख्नुभयो नि, सरकारले मानवाधिकारको उ गर्यो, मानवाधिकारवादीहरू त अहिलेसम्म आउन सकेका छैनन्, तर मानवाधिकारलाई चाहिँ नि मानवाधिकार आयोग र मानवाधिकारलाई नै नियन्त्रण गर्ने कानुनहरू संसदमा बन्न खोजिरहेका छन्। र त्यति मात्रै नभएर सरकारले जुन गुठी विधेयक ल्यायो नि, त्यसले त नेपाली जनता सडकमा त आए नि। काठमाडौँका गुठियारहरू सारा आन्दोलित भए, लाखौँ जनता सडकमा आए। सरकारले एउटा विधेयक भए पनि तपाईँको फिर्ता लिएँ भनेर भन्यो, फिर्ता लिएको छ कि छैन, चोर बाटोबाट त्यो विधेयक फेरि ल्याउँछ कि, किन भन्दाखेरि यिनीहरूले त्यो विधेयक ल्याउनका लागि तपाईँको विधेयक ल्याउन लगाउने तपाईँको चाहिँ धर्म परिवर्तन गराउने कन्भर्जन वारका तपाईँको चाहिँ जुन सूत्रधारहरू छन् तिनीहरूसँग यिनीहरूले अरबौँ डलर खाइसकेका छन्। अर्कोतिर भ्रष्ट कर्मचारीहरूको त्यस्तै छ तपाईँको, उनीहरू पनि यसमा संलग्न छन्। अर्कोतिर भूमाफियाहरू संलग्न छन्। यी सबै त्यसैसँग मिलेका त्यसैका दलाल हुन् यी नेताहरू, अहिलेका नेकपाका नेताहरू। तपाईँ देख्नुभयो नेकपाको महासचिवै तपाईँको बालुवाटारको जग्गा बेच्ने दलालहरूको नाइके देखा पर्यो। र अर्कोतिर तपाईँले देख्नुभयो टुडी खेलै बेचिदिए यिनीहरूले। टुडी खेलमा बेचेर चाहिँ, टुडी खेल बेचेर चाहिँ त्यहाँ टिनका डब्बा खडा गरेर एउटा ठेकदारसँग मिलेर नेकपाको अर्को चाहिँ नेता त्यहाँनिर त्यहाँ संलग्न छ। र त्यति मात्रै नभएर तपाईँको यिनीहरूले के मात्र गरेका छैनन्। अब तपाईँको यिनीहरूले चाहिँ कुनै पनि ठाउँ बेच्न कुनै पनि तपाईँको चाहिँ नि एउटा तपाईँ देख्नु भएको छ नारायण हिटीको जग्गा तपाईँको यसले केपी ओलीले त्यो चाहिँ नि एउटा शेर्पालाई बेचेर अहिले तपाईँले नारायण हिटीको ढोका वारिपट्टिको मूल ढोका दक्षिणी ढोका वारिपट्टि एउटा सिसा महल बनाएको छ न राजा वीरेन्द्रको जग्गामाथि। वीरेन्द्रको वंशविनाश गरे यिनीहरूले र अहिले वीरेन्द्रको जग्गा पनि यिनीहरूले चाहिँ त्यहाँ बाँकी राखेनन्। त्यो जग्गामाथि व्यापारीलाई भित्र नारायण हिटी पनि एकातिर पार्क सार्क के भनेर त्यो यिनीहरूले बेचेर खाइसकेका छन्। यिनीहरूले हेर्नुहोस्, ऊ चाहिँ समाज कल्याण परिषदको लागि भनेर, समाजको हितका लागि भनेर एउटा चाहिँ दिएको जग्गा पनि त्यहाँ चाहिँ उपराष्ट्रपतिको भवन भनेर त्यो बेचेर खाइसकेका छन्। अब हेर्नुहोस्, हिजो यिनीहरूले गाली गर्छन् राजालाई। पञ्चायतकालमा यहाँ चाहिँ नि नेपाल संसारमा कहीँ नभएका दुर्लभ जन्तुहरू हुने, दुर्लभ चराचुरुङ्गीहरू हुने र दुर्लभ चाहिँ तपाईँको चाहिँ नि यो जडीबुटीहरू हुने ठाउँ हो नेपाल। त्यसैले यहाँ कतिपय ठुला ठुला चाहिँ तपाईँको पार्कहरू बनाइयो, यो चाहिँ नि विभिन्न प्रकारका चाहिँ आरक्षणहरू बनाइयो, निकुञ्जहरू।
निकुञ्जहरू बनाइयो।
ती निकुञ्जको पनि सारा जग्गा अहिले यो केपी ओलीहरूले तपाईँको भूमाफियाहरूसँग मिलेर त्यो सारा त्यहाँभित्र चाहिँ नि कहीँ पार्क बनाउने, कहीँ केही बनाउने, कहीँ केही बनाउने भनेर कागजमा चाहिँ जे भने पनि निजी स्वामित्वमा जग्गा दिने र त्यो लुटेर खाने। त्यसमा पनि तपाईँको यहाँ नेपालका मात्रै छैनन्, त्यसमा देश विदेशका ठुला ठुला चाहिँ तपाईँको चाहिँ नि सेठहरू त्यसमा आइरहेका छन्, त्यसमा क्रिस्चियनहरू छन्, त्यसमा मुसलमानहरू छन्। त्यहाँभित्र चाहिँ तपाईँको वेश्यालय खोल्ने यिनीहरूको योजनाहरू छ। यिनीहरूले चाहिँ नि हिमालयको पवित्रतालाई पनि यिनीहरूले सखाप पार्ने षड्यन्त्र गरिरहेका छन्। जसरी चाहिँ तपाईँले देख्नु भएको छ, यो चाहिँ नि यो सारा संसदले भ्रष्टाचार भयो वाइट बडीमा भन्यो, कारवाही नै गर्दैन केपी ओली। अहिले संसदले तपाईँको चाहिँ नि आइफा चाहिँ त्यो यत्रो पैसा लगानी गरेर चाहिँ नि इन्डियाका ती कलाकारका नाममा दुनियाँभरिका चाहिँ तपाईँको चाहिँ नि तिनीहरूलाई मान्छेहरूलाई किन इन्डियनहरूलाई यहाँ बोकेर ल्याउनु पर्यो र यस्तो फोहोर काठमाडौँलाई सफा नगर्ने, यो चाहिँ नि तपाईँको चाहिँ नि सहरलाई चाहिँ तपाईँको चाइनिजहरूले बनाइदिन्छु भन्दा, रिङ रोड पुरा बनाइदिन्छु भन्दा पनि फाइल अगाडि नबढाउने, जताततै खड्डै खड्डा छन्, जताततै धुलै धुलो छ, जताततै मान्छेहरूले मास्क नलाई हिँड्न सक्दैनन्, तर मेरा विरुद्ध मास्क लगाएको हो भन्ने प्रधानमन्त्रीले होइन। यस्ता उटपट्याङ तालका हावादारी कुरा गर्ने प्रधानमन्त्रीले लाज शरम केही नभएको, आँखा देख्दैन कि जस्तो अवस्था सिर्जना भएको छ। जताततै सहरमा हिँडिसक्नु छैन, धुलै धुलो, फोहोरै फोहोर, पानी आयो हिलै हिलो हुन्छ, पानी बन्द भयो धुलै धुलो हुन्छ। यस्तो अवस्थामा मान्छेहरू मास्क नलगाएर के गर्ने? यस्तो फोहोर सहरमा ल्याएर इन्डियन कलाकारहरूलाई ल्याएर यस्तो चाहिँ फलफुलहरू सारा चाहिँ विदेशी विषाक्त फलफुलले भरिएको काठमाडौँमा तपाईँको इन्डियन कलाकारहरूले ल्याएर छेरपट्टि लाग्यो भने भोलि उनीहरूले नेपालको बेइज्जत गर्छन् कि गर्दैन? हो, त्यसैले गर्दाखेरि यी समग्र कामै उनीहरूका कस्ता छन् भन्दाखेरि एकदमै हावादारी, एकदमै लुटेरा, पैसा कतैबाट आइहाल्यो भने यिनीहरू यहाँ साइनाइड चाहिँ तपाईँको खानामा हालेको खाना पनि बेचिदिन तयार हुन्छन् यिनीहरू। त्यो भन्ने कुरो प्रमाणित भएको छ यिनीहरूको काम कारबाहीले गर्दा।
अब कैदीजी, एउटा त यो काम कारबाहीमा त आम गुनासो र एउटा वितृष्णा त छँदैछ, तर अब त्यसलाई आक्रोशलाई कसले कसरी व्यक्त गर्ने भन्ने खालको एउटा कुरा आफ्नो ठाउँमा रहला। पार्टी कार्यकर्ताहरू के गर्लान् भन्ने कुरा पनि तपसिलमा आम विश्लेषण जे भइआएको हो पार्टीहरूप्रति र नेता कार्यकर्ताप्रति त्यो यथावत सिद्ध हुँदै गएको पनि छ, त्यतापट्टि नजाउँ। म अलिकति यो सरकारको जुन आन्तरिक सत्ता स्वार्थको जुन गडबडी छ नेकपाभित्र, यसतिर म तपाईँलाई अलिकति केन्द्रित गराउन चाहन्छु। जस्तो इन्डो पेसिफिक रणनीतिमा केपी गयो भन्ने तपाईँहरूले आरोप लाउँदै गर्दा र प्रचण्ड चाइना रसियन लबीमा गए भनेर तपाईँले आरोप लाउँदै गर्दा अब यहाँको सत्ताको स्वरूप चाहिँ कस्तो बनाउला यिनले, के भइरहेछ यो प्रधानमन्त्री फेर्ने, मन्त्री परिषद फेर्ने, उसलाई अपदस्थ गरेर ऊ पदस्थ हुने, यो खालको कुरा जो चलिराखेको सङ्केतहरू बाहिर आउँछन्, यो टकराव अब यहाँ कसरी अगाडि बढ्छ यो अलिकति बताइदिनु न तपाईँको विश्लेषण।
यो टकराव चाहिँ तपाईँको कुनै पनि गम्भीर दुर्घटनाको जन्म हुन सक्ने परिस्थिति सिर्जना भएको छ। अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्ति यदि प्रवेश गरिसक्यो भने नेपाल जस्ता साना देशहरूमा जति बेला पनि कु हुन सक्छ। अब सेनाभित्र पनि रसिया इन्डो तपाईँको चाहिँ पेसिफिकपट्टि धेरै हुन सक्छन्, तर थोरै त सिनो रसियन लाइनमा पनि हुन सक्छन् नि। राष्ट्रियताको सवालमा पनि देश बर्बाद भइरहेको हेर्न नचाहने कुनै सेनानायक भयो भने उसले पनि त हानिदिन सक्छ नि। सेनाभित्र कुबाट कु हुन सक्छ। तपाईँको चाहिँ नि अन्य प्रकारका तपाईँको जस्तो तपाईँले देख्नुभयो नि, सिंहदरबारमा काम गर्ने कर्मचारी सबै त भ्रष्ट छैनन्, सबै पतित छैनन्। तपाईँको चाहिँ नि त्यो के अरे त्यो उतापट्टि त्यो पानीको सचिवले खानेपानी मन्त्रीले गरेको बदमासीको भण्डाफोर गरे नि, होइन? र त्यस्तै गरेर महालेखा नियन्त्रक सुखदेव, महालेखा परीक्षक सुखदेव खत्रीले पनि कसरी आफ्ना कुरा राखेर आए। हिजोका चाहिँ तपाईँको चाहिँ नि यो के अरे तिनी सचिवजी छन् नि, द्वारिका के अरे जी जस्ता सचिवहरू पनि अहिले चाहिँ तपाईँको चाहिँ नि त्यो उसको चाहिँ नि यो एनसेलको भ्रष्टाचारको विरुद्ध उसले 70 करोड रुपियाँ नेपाल सरकारले बुझाउनु, 70 अरब रुपियाँ नेपाल सरकारले बुझाउनु पर्ने, त्यसको बारेमा उनीहरू खुलेर आए नि। र यहाँ सबै बदमास छैनन्, सिंहदरबारभित्र पनि राम्रा मान्छेहरू छन् र मन्त्रीहरूमा पनि, नेताहरूमा, पार्टीका नेताहरूमा पनि धेरै राम्रा मान्छेहरू छन्। र मलाई लाग्छ कि तिनीहरू जनताको बिचमा एउटा एलायन्स हुन मात्रै बाँकी छ। तपाईँ कतिपय चाहिँ नि यो नेतृत्वमा रहेका, अहिले मैले चाहिँ तपाईँको टेलिभिजनमा मैले बोलिराखेको छु, तर सत्ताको पक्षधर सांसदहरू, सत्ताको पक्षधर मन्त्रीहरू, सत्ताको पक्षधर चाहिँ नि कतिपयलाई मैले चिन्छु, कार्यकर्ताहरूलाई। तिनीहरूले ठिक गर्नुभयो तपाईँले भन्छन् मलाई, जसले पनि मलाई समर्थन गर्छन्। के खान्छन् केपी ओलीको समर्थन मलाई गर्छन्। केपी ओलीले अनैतिक काम गरेको छ भने सहँदैनन् नेपालीहरूले। नेपालीहरू कहिल्यै पनि अन्यायको पक्षमा, अनैतिकताको पक्षमा, भ्रष्टाचारको पक्षमा नेपालीहरूको स्वभावै छैन।
गोर्खा बहादुर त्यसै भनेको होइन।
कैदीजी, एउटा पाटो यो छ, ल सरकारको आलोचना यो होला, यहाँ टकराव होला, भोलि एउटा स्थिति बन्ला। अहिले मानिसहरूले के शङ्का गरेका छन् भने यो राजा फर्काउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अतिवादी बुझाइ राख्ने मानिसहरू सरकारका लागि बढी खनिएका हुन्, परिस्थिति त ठिकठाक छ भन्ने एक खालको विश्लेषण, एक खालको अनुभवमा विश्लेषण मानिसहरू गरेर बसिरहेका छन्, रमाइरहेका छन्। अर्का थरी के भइरहेका छन् भने यो राजालाई कुनै टाउको दुखाइ छैन, तर राजावादी हुँ भन्नेहरूलाई चाहिँ के को खसखस हो यो, राजा त चुप लागेर बसेकै छन् त भन्ने अर्को कुरा पनि मानिसहरूले उठाएका छन्। यसबेला तपाईँका जानकारीमा, तपाईँका विश्लेषणमा पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ कस्तो गोटी चाल्दै होलान्, अलिकति यो बताइदिनु।
अब राजावादीहरू, म
आखिरी देशको चिन्ता त उनलाई पनि होला, राष्ट्रवादी त उनी पनि होलान्,
आफू राजाको त्यति नजिक पनि छैन र मैले चाहिँ नि म एउटा विषयवस्तुको अध्ययनको हिसाबले मैले कुरा गर्दाखेरि अब ज्ञानेन्द्र शाहले कुनै त्यस्तो गम्भीर प्रकारको एउटा चाहिँ नि लबिङ गरेको मैले अहिलेसम्म पाइनँ।
अनि तैपनि तपाईँको विचारमा विश्लेषणमा उनी कस्तो गोटी चाल्दै होलान्? होइन, राष्ट्रको परिस्थितिबारे त उनी पनि जानकार होलान् नि।
राष्ट्रको परिस्थितिबारे उहाँ चाहिँ चिन्तित भएको चाहिँ देखिन्छ। राष्ट्रको परिस्थितिबारे जनतालाई बार बार म अब भूमिकामा आउन तयार छु भनेर पनि उनले जनतालाई मेसेज चाहिँ दिएको देखिन्छ। तर जनताको बिचमा उनका मान्छेहरूले काम गरेको देखेको छैन मैले। जस्तो म अब यो सरकारको विरोधी छु, मैले विरोध गरिरहेको छु भनौँ न, तर अहिलेसम्म कुनै राजावादी म कहाँ आएर तपाईँ हामीले मिलेर यो गरौँ भनेर अहिलेसम्म भनेका छैनन्। त्यसैले गर्दा मलाई के लाग्छ भने राजावादीहरूले जस्तो तपाईँको नेत्रविक्रमहरू छन् सडकमा, उनीहरू छन्, उनीहरूका मान्छेहरू आउँछन् म कहाँ, उनीहरू आउँछन् र उनीहरूले भन्छन् तपाईँले हामीलाई साथ दिनु पर्यो भन्छन्। मैले भने तपाईँहरूलाई कसरी साथ दिने? म यो सानो राष्ट्रमा अलग सेना बनाउने कुराको समर्थन गर्न सक्दिनँ, हतियारबन्द राजनीतिको समर्थन गर्न सक्दिनँ। हो, तपाईँ पनि मसँग आउनुहोस्, म सम्पूर्ण नेपाली जनतालाई, नेपाली सेनालाई पनि, नेपालको पुलिसलाई पनि, नेपालका कर्मचारीलाई पनि साथ लिएर म चाहिँ यो अहिलेको भ्रष्ट सरकारलाई चाहिँ पतन गराउन म लागिरहेको छु। बरु तपाईँहरू मेरो नेतृत्वमा आउनुहोस् भन्छु म उनीहरूलाई। र उनीहरू चाहिँ केही बोल्दैनन् र उनीहरू आफ्नो बाटो लाग्छन्। तर राजाका मान्छेहरू अहिलेसम्म ए कैदीजी तपाईँले यो गर्नु पर्यो भनेर आएका छैनन्। र राजाका मान्छेहरूमा मैले देखेँ कतिपय अन्तर्राष्ट्रिय स्तरको क्यालिबर भएका लबिङ गर्न सक्ने, अमेरिकामा लबिङ गर्न सक्ने, युरोपमा लबिङ गर्न सक्ने, चीनमा लबिङ गर्न सक्ने, इन्डियामा लबिङ गर्न सक्ने, त्यस्ता कामहरू गर्न सक्ने क्षमता भएका मान्छेलाई महाराज ज्ञानेन्द्रले कसैलाई पनि मोबिलाइज गरेको आजसम्म मैले देखेको छैन। र दोस्रो कुरा तपाईँलाई म भनौँ कि जति बेला नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँको चाहिँ गोवामा गएर इन्डियनहरूले, बीजेपीको नेताले, खास गरी यो अहिलेको गृहमन्त्री, इन्डियाको गृहमन्त्रीले तपाईँको चाहिँ उहाँलाई लिएर गयो कहाँ? गोवा। शेरबहादुर देउवालाई कोसँग राख्यो? लोप्साङ साङ्गे भन्ने तिब्बतको भूमिगत सरकारको प्रधानमन्त्रीसँग राख्यो र दलाई लामाको म्यासेज त्यहाँ आयो र त्यसमा शेरबहादुर दाईले ताली बजाएपछि शेरबहादुर देउवाको कामबाट रिसाएर तपाईँको चाइनिजहरूले त्यति बेला महाराज ज्ञानेन्द्रलाई चाहिँ तपाईँको पेकिङ पुर्याए, राष्ट्रपति सी जिनपिङसँग भेटाउने कुरा भयो। त मैले सुनेअनुसार त्यति बेला राजाले आफ्नी बुहारी र बुहारीको पिएलाई पनि राखेर सी जिनपिङसँग कुरा गर्छु भन्दाखेरि चाइनिजहरू रिसाए, किनभने उनकी बुहारी भनेको इन्डियनकी छोरी हुन्। त्यसो हुनाले उनीहरूले चाइनिजहरूले उनलाई अलिकति चाहिँ नि शङ्काको दायरामा राखे। उनी चाहिँ नेपालमै हुर्केकी नेपालीको भान्जी, उनलाई चाहिँ इन्डियासँग खासै सरोकार त छैन, तर त्यहाँनिर चाहिँ चाइनिजहरूले किन त्यसो गरे मलाई यो कुरा बुझेको छैन र हिमानी कुनै चाहिँ रकी एजेन्ट हुन् भन्ने मलाई लाग्दैन। र तर चाइनिजहरूले के दृष्टिकोणले हेरेका हुन् यो मैले बुझेको छैन। दोस्रो कुरा के छ भने हिमानीको जो पिए थिइन् मिश्री मल्ल भन्ने, तिनी चाहिँ आर्जु देउवाको भदैनी हुन् र उनीहरूले चाहिँ मिश्री मल्ललाई चाहिँ नि सिआइएको एजेन्ट भन्ठाने, जबकि उनी एउटा चाहिँ नि सेनाको, नेपाली सेनाको जर्नलकी नातिनी हुन्। उनी पनि सिआइएको एजेन्ट हुन् भन्ने मलाई लाग्दैन। र हो, अमेरिकनहरूसँग आरजु देउवाको राम्रो सम्बन्ध हुनसक्छ, तर आरजु देउवाले अहिलेसम्म कुनै अमेरिकनको लागि त्यस्तो काम गरेको मलाई थाहा छैन। उनी पनि सिआईको एजेन्ट हुन् भनेर म भन्न सक्दिनँ। चाइनिजहरूले मिश्री मल्ललाई र हिमानीलाई विदेशीहरूको चाहिँ नि सँग किन आइडेन्टिफाई गराए यो मैले बुझिनँ। तर त्यति बेला उहाँले चाहिँ यदि चाहिँ म एक्लै भेट्छु भनेर उहाँले साहस गरेको भए चाइनिजहरूले उहाँलाई समर्थन गर्थे। र एउटा कुनै अन्तर्राष्ट्रिय धुरीले समर्थन नगरिकन अहिले के छ भन्दाखेरि यो हिजो राजाको शासन हुँदाखेरि यहाँ के थियो भन्दाखेरि लोकल केही हामीले अखबारमै लेख्यौँ भने पनि तहल्का मचिन्थ्यो। अहिले त्यसमा सरकार छैन, अहिले निर्णय हाम्रो हातैमा छैन। अहिले चाहिँ तपाईँको 2046 सालमा त अलिअलि निर्णय नेपालमा थियो। नेपालको संविधान पनि त्यति बेला हेर्नुहोस् त, कृष्णप्रसाद भट्टराई र यो चाहिँ नि मदन भण्डारी जस्ताले बनाए, हिन्दू विदेशी एजेन्डा आउन दिएनन्, हिन्दू राष्ट्र बनाए। त्यो चाहिँ तपाईँको हिन्दू राष्ट्र बनाए कि बनाएनन्, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि क्रिस्चियन राष्ट्र हुन दिएनन्। तर 62-63 पछिको 62-63को आन्दोलनै विदेशीहरूले तपाईँको दिल्लीमा 12 बुँदे गरेर विदेशीहरूको चाहिँ हैकम चाहिँ बाट सुरु भयो। र यहाँ अहिले साँचो बाबुराम भट्टराईले पनि भन्नुभयो साँचो विदेशीको हातमा छ भनेर। यहाँ चाहिँ तपाईँको विदेशीको हातमा गयो देश 62-63 पछि। यो राजतन्त्र फाल्ने एजेन्डा, वीरेन्द्रको वंशविनाश गर्ने, यी सारा काम विदेशीबाट भएका हुन् र धर्मनिरपेक्ष बनाउने विदेशीबाटै भएको हो। यो अहिलेको संसद यो सारा चाहिँ तपाईँको यो विदेशीहरूको हो। यो अहिलेको संविधान पनि तपाईँको चाहिँ यो चाहिँ इन्डियनहरूको र चाइनिजहरूको भन्दा पनि युरोपियनहरूको यसमा बढी हात छ। यो संविधान बनाउँदाखेरि तपाईँको त्यहाँ कसैले कसले कति लगानी गर्यो यो कुरा मैले पटक पटक भनिसकेको छु। नर्वेबाट तपाईँको प्रचण्डलाई कति पैसा दिइयो, केपी ओलीलाई कति दिइयो, गिरिजा प्रसादलाई कति दिइयो, यो सबै क्रिस्चियनहरूका चर्चहरूले जम्मा गरेको पैसा यिनीहरूले खाएर ढाडिएका छन्। र वीरेन्द्रको वंश विनाश गर्न अहिले पनि मैले भने 36,000 करोड रुपियाँ नाइजेरियामा गएर यहाँको चाहिँ नि तपाईँको commander in chief Prajwal Shamsher राणाले ल्याएर यी सब नेताहरूले बाँडेर आफूले पनि खाएको हो र आफू पछि फ्रान्सको राजदूत भयो। र यी सब चाहिँ तपाईँको यहाँ चलखेल विदेशीहरूको हातमा गइसकेपछि अब हाम्रो केही हैसियत छैन यहाँ। त्यसैले गर्दाखेरि राजाले केही गर्दा पनि विदेशीले केही गरिदिए भने उनलाई समर्थन गरे भने उनी बलिया हुन्छन्, होइन भने केपी ओलीले यहाँ नेपाली जनतामाथि जति अत्याचार गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति राष्ट्रघात गरे पनि केपी ओलीलाई उसका मालिकहरूले, विदेशी मालिकहरूले जबसम्म धाप मारिरहन्छन् हामीले चाहिँ उसलाई खासै धक्का पुर्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसैले अन्तर्राष्ट्रिय शक्तिको सन्तुलन गर्न यदि ज्ञानेन्द्र शाहले सके भने उनी बलिया हुन्थे। अहिले अन्तर्राष्ट्रिय शक्तिको सन्तुलनमा ज्ञानेन्द्र शाहको पक्षमा खासै केही देखिँदैन। तपाईँको चाहिँ नि इन्डियाको एउटा राज्यमन्त्री के अरे राज्यको मुख्यमन्त्री र दुई चारवटा चाहिँ शङ्कराचार्यहरूले उहाँलाई आशीर्वाद दिँदैमा उहाँको खासै यहाँ चाहिँ शक्ति उहाँले प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले चाहिँ के छ भन्दाखेरि अहिले पनि विश्वलाई नियन्त्रण गर्ने महाशक्ति भनेको अमेरिका हो। अमेरिकामा उहाँको पक्षमा कुनै प्रकारको लबिङ भएको मैले देखेको छैन। र अमेरिकामा हामीले चाहिँ जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा लबिङ गर्न सक्यौँ भने अहिलेकै अमेरिकालाई पनि, अमेरिकाबाट पनि हामी चाहिँ नेपालको पक्षमा सकारात्मक कामहरू गराउन सक्ने थियौँ। नेपालको देशभक्त शक्तिहरू अगाडि आउन सक्ने थिए। राजा पनि देशभक्त हुन् र तपाईँको यहाँ नेपालका देशभक्तहरूले राजाबाट आशा गर्नु केही न केही चाहिँ राजा अगाडि आइदिए हुन्थ्यो भनेर सोच्नु र जन अभिमत पनि राजाको पक्षमा बढी देखिएको हुनाले राजाको भूमिका बढ्न पाए हुन्थ्यो भन्ने सोच एक थरी मान्छेको देखिन्छ। तर त्यसमा म पनि त्यसमा चाहिँ राजा चाहिँ त हिजो म चाहिँ लामो समय म गणतन्त्र अभ्यास गर्ने एकदम सशस्त्र क्रान्तिको पक्षमा काम गरेर आएको म मान्छे हुँ। तर मैले अहिले पछिल्लो कालमा मैले के देखेँ भने जब विदेशीहरूले सबै कुराको निर्णय गर्न थाले अनि राष्ट्रिय शक्तिहरूमा राजा पनि एउटा अरूसँग पनि उसलाई पनि केही न केही भूमिका दिनुपर्छ भन्ने धारमा म पनि गएँ। र खास गरी म यस्तो किन गएको हुँ भन्दाखेरि मलाई चाहिँ नि मनमोहन अधिकारीहरू जस्ता नेताहरूले, पुष्पलाल जस्ता नेताहरूले र इभन तपाईँको हिजो कुनै समय यस्तो थियो मोहन विक्रम र मोहन वैद्यहरू पनि के भन्थे भन्दाखेरि यो चाहिँ नि राष्ट्रियताको लागि राजासँग र यो चाहिँ नि तपाईँको प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेससँग एलायन्स गर्नुपर्छ भनेर उहाँहरूले पार्टीबाटै निर्णय गर्नुभएको थियो। त्यसैले गर्दाखेरि अहिले चाहिँ तपाईँको देशभक्त शक्तिहरूलाई प्रबल बनाउनका लागि केही न केही भूमिका राजालाई दिनुपर्छ भन्ने धारणा मेरो छ। तर राजाको पछाडि राजावादी हुँ भन्नेहरू वास्तवमा कोही पनि देशभक्त छन् जस्तो मैले अहिलेसम्म पाएको छैन। खास गरी के छ भन्दाखेरि तपाईँको उहाँ चाहिँ नि तपाईँको चाहिँ कालापानीको इस्युमा पनि राजावादीहरू कोही अगाडि देखा परेनन्। त्यो कम्युनिस्टहरूले त्यो कुरा उठाए र देशभक्त त्यसमा कम्युनिस्टहरू देखिए। तपाईँको महाकालीको इस्युमा, तपाईँको चाहिँ यो उसको इस्युमा पनि राजावादीहरूको भूमिका एकदम कमजोर रह्यो टनकपुरको इस्युमा, र कोशी गण्डकीका इस्युमा पनि यिनीहरू अहिलेसम्म बोल्दैनन्। अपर कर्णालीको इस्युमा यिनीहरू बोल्दैनन्। हेर्नुहोस् त, अपर कर्णालीको इस्युमा यिनीहरू बोल्दै बोल्दैनन्। अरुण इन्डियाले खायो, यिनीहरूले केही पनि कुरा गरेनन्। मोदी आयो, हिन्दू राज्य पनि ल्याइदिन्छ, राजा ल्याइदिन्छ भनेर यिनीहरू भन्छन् अहिले। तर यिनीहरूले कहीँनिर पनि मोदीले नेपाल राष्ट्रको विरुद्ध खेलेको कामको यिनीहरू कहीँनिर पनि आलोचना गर्दैनन्। अब हेर्नुहोस् त, तपाईँको चाहिँ नि त्यहाँ तपाईँको चाहिँ नि गोविन्द गौतम भन्ने एकजना युवालाई इन्डियन सेनाले आएर नेपालको बोर्डरभित्र आएर मार्यो। त्यसको विरुद्ध हेर्नुहोस् त, यी कुनै पनि तथाकथित आफूलाई राष्ट्रवादी भन्नेहरूले एक शब्द चुइक्क बोलेनन्। इन्डियनहरूको चाहिँ नि तपाईँ इन्डियनहरू नाकाबन्दी लगाए, यिनीहरूले त्यसमा पनि कतिपय काङ्ग्रेसले जस्तै यी तथाकथित तपाईँ राष्ट्रवादीहरू कोही पनि बोलेनन्। त्यसैले गर्दा यिनीहरू राष्ट्रवादी हुन् भन्ने त मलाई लाग्दै लाग्दैन। यहाँ भन्ने बेला मात्रै शब्द चाहिँ राष्ट्रवादी राख्ने र यो चाहिँ राष्ट्रिय पार्टीको नाम अगाडि राष्ट्रिय जोड्ने, राष्ट्रियता भन्ने कुरो उनीहरूको रगतमै छैन देखिनँ मैले। त्यसैले गर्दाखेरि त्यस्ता गैर तपाईँको चाहिँ नि राष्ट्रिय चिन्तन भएका, त्यस्ता दलाल चिन्तन भएका र ती हिजोका राणा जस्तै हिजोका चाहिँ नि तपाईँको चाहिँ नि यो सूर्यबहादुर थापा टाइपका पञ्चहरूलाई कसरी राष्ट्रवादी भन्ने? र तिनीहरू त चाहिँ विदेशीहरूका चाहिँ तपाईँको खेलौनाहरू हुन् र त्यो धेरैजसो पार्टीमा त्यस्ता मान्छेहरू छन् र तिनीहरूलाई हामीले आइसोलेट गर्नका लागि राजाले पनि आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। तर उनले भूमिका खेलेको देखिँदैन। उनले कुनै नेपालका राष्ट्रवादी शक्तिहरूलाई उनले चाहिँ कतै पनि केही अवसर दिएको, अगाडि बढाएको केही पनि देखिँदैन। अराष्ट्रिय तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नि हस्तक्षेपको विरुद्ध राजाको भूमिका केही पनि देखिँदैन। राजाले पनि आखिर चाहिँ तपाईँको गोविन्द गौतमको हत्यामा बोले त बोल्न सकेनन् नि। उनले अरू कुरामा जति फुर्ती लाए पनि खोइ त त्यसमा बोलेको। त्यसैले गर्दाखेरि हामी चाहन्छौँ कि राजा यस्तो नेपालको राजा हामीले यदि पुनर्स्थापित गर्न हामीले सहयोग गर्नुपर्छ भने त्यो राजा देशभक्त राजा हुनुपर्छ। त्यो राजा यस्तो राजा हुनुपर्छ, नेपालका नदीहरूमा नेपाल चाहिँ ठगिएको छ भनेर वीरेन्द्र शाहले भनेका थिए। त्यसैले वीरेन्द्र शाहलाई मैले जहिले पनि सम्मान गर्छु। र त्यति मात्रै होइन, उनका बाउ महेन्द्र शाहले तपाईँको नेपाल राष्ट्र निर्माण गर्नका लागि अनेक खेल खेले। उनले अनेक प्रकारका चाहिँ तपाईँको भूमिकाहरू खेलेर यो राष्ट्र बचाउने काम गरेका हुन्। संयुक्त राष्ट्रसङ्घमा नेपाललाई सदस्यता दिलाउनेदेखि लिएर तपाईँको अन्तर्राष्ट्रिय शक्तिको सन्तुलनदेखि लिएर असंलग्न राष्ट्रको नेतृत्वदेखि लिएर तपाईँको वीरेन्द्रले फेरि सार्क निर्माण गरेर अझै दक्षिण एसियामा चाहिँ मैत्रीपूर्ण वातावरण अगाडि बढाउने, समझदारीले अगाडि बढाउने र त्यहाँ चाहिँ कुनै प्रकारको असमझदारी छ भने त्यसलाई खतम पार्ने भनेको हो। तर अहिले मोदीले के गर्यो, सार्कलाई छताछुल्लो पारिदियो। उसले सार्कको वैकल्पिक सङ्गठन निर्माण गरेर त्यहाँ जबरजस्ती नेपाललाई खोज्न खोज्यो र त्यति बेला पनि नेपालमा ठुलो हामीले विरोध गऱ्यौँ र जसको फलस्वरूप चाहिँ नि इन्डियासँगको संयुक्त सैन्य अभ्यास केही समयका लागि त्यहाँ रोकियो। र तर त्यो कुरालाई चाहिँ मोदी अब केपी ओलीले कन्टिन्यू राख्न सक्छन् जस्तो अहिले देखिँदैन। उनी चाहिँ पुरै सरेन्डर गरेर इन्डो पेसिफिक ध्रुवको अगाडि आत्मसमर्पण गरेर गइसके। इन्डो पेसिफिक ध्रुवको अगाडि उनलाई आत्मसमर्पण गर्नुपर्ने बाध्यता पनि भयो। पार्टीभित्र उनी असाध्यै अनपपुलर भएर गए। पार्टीभित्र उनी झन्डै चाहिँ प्रचण्ड पार्टी अध्यक्ष माधव नेपाल प्रधानमन्त्री भएर एउटा चाहिँ नि नयाँ प्रकारको चाहिँ नि शक्ति सन्तुलन निर्माण हुन खोजेको थियो। तर केपी ओलीले इन्डो पेसिफिक अन्तर्राष्ट्रिय शक्ति मार्फत दबाब दिएर केपी माधव नेपाललाई आफ्नो पक्षमा ताने, जसले गर्दाखेरि तपाईँ के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय हस्तक्षेप नेपालमा झन् बढी तीव्र रूपमा बढ्ने सम्भावना बढेर गयो। केपी ओली भनेको अहिले चाहिँ तपाईँको यसलाई चाहिँ यहाँ चाहिँ नि हामीमाथि जबरजस्ती थुपर्ने काम चाहिँ इन्डो पेसिफिक तपाईँ स्ट्राटेजिक लबीले गरिरहेको हुनाले यो चाहिँ राष्ट्रको लागि अझै घातक एउटा चाहिँ नि प्रधानमन्त्रीको रूपमा साबित भएको देखिन आएको छ। त्यसैले पनि नेपाली जनताले बढी सचेत हुनु परेको छ, बढी ठुलो आन्दोलनको निर्माण गर्नुपर्नेछ र अन्तर्राष्ट्रिय षड्यन्त्रका विरुद्ध नेपाली जनता अब जाग्नुपर्छ। नेपालका सबै राष्ट्रिय शक्तिहरूलाई सङ्गठित रूपमा अगाडि बढाउनुपर्छ। राजाले पनि खालि चाहिँ नि दुई चारवटा चाहिँ भाषण गर्ने, यसो धार्मिक मन्दिरमा मात्रै जाने, अरू केही पनि नगर्ने यस्तो कुराहरू हुँदैन। हामी सबैले त्याग गर्नु परेको छ। म ज्ञानेन्द्र शाहलाई पनि भन्छु, उनले जुन प्रकारले उनी अहिले बसेका छन्, उनका कतिपय समस्याहरू होलान्, उनका केही अप्ठ्याराहरू होलान्, तर उनले यो राष्ट्रमा उनका पुर्खाले जुन प्रकारको चाहिँ नेपालीहरूलाई चाहिँ नेतृत्व गरेर राष्ट्र पुनर् एकीकरण गर्ने काम पृथ्वीनारायण शाहको समयमा भयो र त्यसपछि पटक पटक तपाईँको चाहिँ नि कतिपय चाहिँ नि पृथ्वीनारायणका सन्ततिहरूले राष्ट्रको लागि आफूलाई चाहिँ बलिदान दिन तत्पर भए। वीरेन्द्र पनि एक प्रकारको शहीद हो, महेन्द्र पनि शहीद हो। अब यिनले पनि आफूलाई शहीदको पङ्क्तिमा खडा गरेर यो राष्ट्रलाई चाहिँ राष्ट्रको स्वाधीनता, राष्ट्रको अस्तित्व, राष्ट्रको अस्मिताको लागि उनले अगाडि आउनुपर्छ, खुलेर आउनुपर्छ भन्ने म उनलाई आह्वान गर्छु। र म अरू शक्तिहरूलाई पनि, अरू कम्युनिस्ट पार्टीभित्र रहेका, काङ्ग्रेस पार्टीभित्र रहेका, अन्य सबै दलहरूभित्र रहेका शक्तिहरूले आफूलाई अब सही रूपमा प्रस्तुत गर्ने, राष्ट्रको पक्षमा प्रस्तुत गर्ने बेला आएको छ। र कसले कहाँ यहाँ हिन्दू धर्मको कुरा गर्ने, खुर्र दौडेर गएर इन्डियामा पैसा खाइहाल्ने, यहाँ चाहिँ हिन्दू धर्मको विरोध गर्ने, युरोपतिर गएर क्रिस्चियन चर्चको पैसा ल्याइहाल्ने, यस्ता प्रकारका बिकाउ को हुन् त्यो सब हामीले चिनेका छौँ। त्यसैले गर्दा तिनीहरूले जेसुकै बोर्ड झुन्ड्याए पनि हामी तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि क्षमा गर्नेवाला छैनौँ। तिनीहरू चाहिँ कुनै न कुनै दिन यस्तो समय आउनेछ कि जसले जस्तो अपराध गरेका छन् त्यही अनुसारको दण्ड हामीले दिनेछौँ।
धन्यवाद कैदीजी, समग्र विषयहरूमाथि धारणा राखिदिनु भयो, आफ्नो विश्लेषण प्रस्तुत गरिदिनु भयो र कतिपय राजनीतिक गतिरोधका अहिलेका अन्तर्विरोधहरूलाई पनि तपाईँले पर्गेल्ने कोसिस गरिदिनु भयो र स्टुडियोसम्म आएर हामीलाई अमूल्य समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एभरेस्ट नेपाल टिभीले समय सधैँ यसरी मेरा विचारहरूलाई र नेपाल राष्ट्रको पक्षमा आफूलाई खडा गरेर जुन प्रकारको योगदान दिनुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। जय गोरख।